यो सरकारले मध्यराति 12 बजे आफ्नो बेडरुममा आफ्नो बिस्तारामा सुतिरहेको दुर्गा प्रसाईलाई पक्राउ गरेर गर्न खोजेको चाहिँ के हो? राजा ल्याउने आन्दोलन जो दुर्गा प्रसाईले मङ्सिर 7बाट सुरु गरेका थिए, त्यो आन्दोलनलाई बिथोल्नलाई, आन्दोलन रोक्नलाई, आन्दोलन दमन गर्नलाई हो भनेको हेक्का रहोस् विदेशीको दलाल सरकार, एनजिओ आइएनजिओको बारबारा फाउन्डेसनको त लङ्गडी प्रधानमन्त्रीलाई हेक्का रहोस्, त नालायक गृहमन्त्रीलाई हेक्का रहोस्। नेपाली जनता जागे भने तिमीहरूको देश निकाला गर्नेछन्, भाग्न पाउने तिमीहरूको अवस्था हुने छैन। नेपाली जनता जागिसक्यो भने तिमीहरूले गर्न खोजेको चाहिँ के हो? कारवाही गर्नुपर्ने कसलाई हो? पक्राइ गर्नुपर्ने कसलाई हो? थुन्नुपर्ने कसलाई हो? हतगडी लाउनुपर्ने कसलाई हो? दुर्गा प्रसाईलाई बोलेकै भरमा पक्राउ गर्ने हो भने ल ठिक छ। केपी शर्मा ओलीले त अस्ति भर्खरै 78 जना मारेको छ, रमेश लेखकले 78 जना मारेको छ गृहमन्त्री हुँदा। काठमाडौँका सिडीहरूलाई किन पक्राउ गरेको छैन? उनीहरू त खुल्लम खुल्ला रगतको होली खेलेका छन्, जनता मारेका छन्, युवा मारेका छन्, देश चलाएर खरानी बनाएका छन्। त्यसको जिम्मेवारी को हुन्छ? बोलेकै भरमा पक्राउ गर्ने हो भने मान्छे जलाउने, मान्छे मार्ने, देश जलाएर खरानी बनाउनेलाई पक्राउ गर्ने कि नगर्ने? नालायक विदेशीको दलाल सरकार। नेपाली जनता जाग्नै पर्ने हो, घर घरबाट कुँडा खुकुरी तरबार हतियार बोकेर निस्किनु पर्ने हो। तिमी विदेशी दलालहरूले के नेपाली जनताको सुख शान्ति समृद्धि देख्न सक्दैनौ? नेपाली जनता शान्तिसँग मिलेर बसेको शान्तिको सास नेपाली जनतालाई फेर्न दिने होइन। तिमीहरूले खोजेको चाहिँ के हो?